सम्पत्ति शुद्धिकरण मुद्दामा किन जोडियो त रवि लामिछाने, यसबारेमा चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको छ। सहकारी ठगी एवं साङ्गठित अपराध मुद्दामा अनुसन्धान अघि बढाउँदा बढाउँदै लामिछाने विरुद्ध प्रहरीले साङ्गठित अपराध मुद्दामा पनि अनुसन्धान थालेको हो। जिल्ला अदालत कास्कीमा बिहिबार म्याद थप्न लैजाँदा सरकारी वकिलले कार्यालयले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान आवश्यक रहेको इजलासमा जानकारी गराएको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले माघ 22मा दिएको सहकारी ठगी सम्बन्धी जाहेरीका आधारमा लामिछानेलाई कार्तिक 2 गते प्रहरीले हिरासतमा लिएको थियो। उनलाई कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। सहकारी ठगी र सङ्गठित अपराधसँगै लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनका आधारमा पनि अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त शर्माले जानकारी दिए। तर लामिछानेलाई किन साङ्गठित अपराध मुद्दामा अनुसन्धान थालियो भन्ने बारे बताउन चाहेनन्। लामिछाने विरुद्ध अनुसन्धान र बयानमा लागेकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा प्राप्त प्रमाणका आधारमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएको बताइन्। सहकारी ठगीका सम्बन्धमा प्राप्त प्रमाणका आधारमा हामीले सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने निर्णय गरेका हौँ, उनले भनिन्। रवि लामिछानेको बैंक स्टेटमेन्ट र कारोबार हेर्दा स्वाभाविक देखियो। यतिमा पैसा कहाँबाट आयो र कहाँ गयो भनेर सम्पत्ति शुद्धिकरण ऐन अनुसार अनुसन्धान थालेका हौँ। गोर्खा मिडिया प्रणालीमा लामिछानेले 15% सेयर खरिद गर्दा कहाँबाट पैसा आएको थियो र उक्त सेयर बिक्री गरेको पैसा कहाँ राख्नुभयो भनेर अनुसन्धान हुन काफ्लेले बताइन्। करोडौँ कारोबार भएको छ। 1 करोड 80 लाखमा गोर्खा मिडियाको 15% सेयर किन्नुभएको देखिन्छ। त्यो पैसा कहाँबाट आयो र सेयर बेचेको पैसा कहाँ राख्नुभयो भनेर हेर्नुपर्ने हुन्छ। मुख्यतः आपराधिक लाभबाट प्राप्त भएको सम्पत्ति हो कि होइन भनेर हेर्न सम्पत्ति शुद्धिकरण ऐन अनुसार अनुसन्धान गर्नुपर्ने देखियो, उनले भनिन्। लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनका सञ्चालक र प्रबन्ध निर्देशकका रूपमा कार्यरत थिए। प्रबन्ध निर्देशकका रूपमा लामिछानेलाई कम्पनीले दिएको काम, कर्तव्य र अधिकार पनि हेरेको काफ्लेले बताइन्। सहकारीबाट अवैध रूपमा टेलिभिजनमा लगानी गरेर सर्वसाधारणको बचत अपचलन गरेको मुद्दा लामिछानेमाथि छ। टेलिभिजन सञ्चालन गर्न लगानी गरेको रकमको स्रोत पनि प्रबन्ध निर्देशकले हेर्नुपर्ने काफ्लेले बताइन्। लामिछानेले लगानीको स्रोत थाहा छैन भनेर उन्मुक्ति पाउन नसक्ने उनले बताइन्। लामिछाने टेलिभिजनको 15% संस्थापक सेयर 2077 चैतमा लिएका थिए। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट पैसा गएको एक सातापछि उनले टेलिभिजनको सेयर पाएका थिए। टेलिभिजनको सेयर होल्डर ढिलो भए पनि कम्पनीको संयुक्त बैंक खाता भने असोजमै खोलेको थियो। कागजात हेर्दा के देखिन्छ भने रवि लामिछानेले चैतमा सेयर किन्नुभयो, तर ग्लोबल आइएमई बैङ्कमा कम्पनीमा संयुक्त खाता जीबी राई, छविलाल जोशी र रवि लामिछानेको संयुक्त नाममा असोजमै खोलिएको देखिन्छ। बैंक खाता खोल्दा नै हामी स्वच्छ लगानी गरेर कम्पनी चलाउँछौँ, आपराधिक लगानी गर्दैनौँ भनेर कागजात हस्ताक्षर गर्नुपर्ने कानुन छ। यसबारे म जानकार छैन भनेर छुटकारा पाइँदैन, काफ्लेले भनिन्। गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंक खाता जीबी, रवि र छवि गरी 3 जनाको नाममा खोलिए पनि एकजनाको हस्ताक्षरले कारोबार चल्ने बनाएको थिए। कम्पनीबाट अधिकांश रकम रवि लामिछानेको एकल हस्ताक्षरबाट खर्च भएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सहकारी ठगी, सङ्गठित अपराध र शुद्धिकरण मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय र कास्की प्रहरीले पनि बैंक स्टेटमेन्ट हेरेर गोर्खा मिडियाको कुन कुन स्रोतबाट पैसा आयो र कहाँ गयो भनेर अनुसन्धान गरिरहेको छ। यस्तै यता सत्तारूढ सात दलले सडकबाट सरकारको विकल्प खोज्ने कुनै पनि प्रयास स्वीकार्य नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी र समर्थन गर्ने सात दलको शुक्रबार बालुवाटारमा बसेको बैठकले 7 बुँदे लिखित साझा धारणा सार्वजनिक गरेको छ। सरकारले 100 दिनमा गरेको कामको स्वागत गरेका सत्तारूढ दलले बाँकी अवधिमा सरकारले तय गरेको कामका योजनालाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। सहकारीको रकम दुरुपयोगबारे संसदीय समितिको प्रतिवेदन कार्यान्वयन सुरु भएको भन्दै बैठकले अनुसन्धान, अभियोजन र न्याय निरूपण प्रक्रिया सबैको सहयोग आवश्यक पर्ने बताएको छ। तर पछिल्ला दिनमा अनुसन्धान प्रक्रियालाई प्रभावित गर्ने उद्देश्यले गतिविधि सुरु भएको भन्दै सात दलले भनेका छन्। भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतान्त्रिक र विधिको शासन विपरीत कुरा हो। यस्ता गतिविधिप्रति हामी गम्भीर असहमति छ। साथै कुनै पनि समस्याको लोकतान्त्रिक विधि प्रक्रियाबाट समाधान खोज्न सकिने भन्दै अराजकतालाई प्रोत्साहन नगर्न पनि आग्रह गरेको छ। राजनीतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकृतिका अनुचित गतिविधिहरू उचित होइनन्, सात दलले भनेका छन्। त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन, सात दलको संयुक्त बैठकले जारी गरेको वक्तव्यमा भनिएको छ।